नमस्कार साथीहरू, तपाईहरुको आज यो भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरू तपाईहरुले पनि आफ्नो फेसबुक आइडी र फेसबुक एकाउन्टलाई पर्मानेन्टली कसरी डिलिट गर्ने सधैँका लागि। यदि साथीहरू तपाईहरुले पनि आफ्नो फेसबुक आइडी र फेसबुक एकाउन्टलाई पर्मानेन्टली डिलिट गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखिसम्म हेर्दै गर्नुहोला। ल साथीहरू, लागु भिडियोतर्फ। साथीहरू तपाईहरुले पनि आफ्नो फेसबुक आइडी र फेसबुक एकाउन्टलाई पर्मानेन्टली डिलिट गर्नको लागि तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा रहेको फेसबुक एप्लिकेसनलाई ओपन गर्नुहोला। फेसबुक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा रहेको फेसबुक एप्लिकेसनमा आइसकेपछि माथि थ्री लाइनको अप्सन छ नि, थ्री लाइनको अप्सनमा क्लिक गर्नुहोला। थ्री लाइनको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि स्क्रल गर्दै अलि तल आउनुहोला। तल आइसकेपछि साथीहरू तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ सेटिङ्स एन्ड प्राइभेसी भन्ने अप्सन छ नि, सेटिङ्स एन्ड प्राइभेसी भन्ने अप्सनमा क्लिक गर्नुहोला। सेटिङ्स एन्ड प्राइभेसी भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि फेरि यहाँ चाहिँ सेटिङ भन्ने अप्सन आइहाल्छ। तपाईहरुले यहाँ चाहिँ सेटिङ भन्ने अप्सनमा क्लिक गर्नुहोला। सेटिङ भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको फेसबुक आइडी र फेसबुक एकाउन्टको सम्पूर्ण सेटिङहरू यहाँ आउँछ। तपाईहरुले पनि आफ्नो फेसबुकको सेटिङमा आइसकेपछि माथि चाहिँ एकाउन्ट सेन्टर भन्ने अप्सन छ नि, माथि एकाउन्ट सेन्टर भन्ने अप्सनमा क्लिक गर्नुहोला। एकाउन्ट सेन्टर भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा यहाँ हेर्नुहुन्छ। यहाँ आइसकेपछि साथीहरू तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा स्क्रल गर्दै अलि तल आउनुहोला। तल आइसकेपछि साथीहरू तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ पर्सनल डिटेल भन्ने अप्सन छ नि, पर्सनल डिटेल्स भन्ने अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि तल आइहाल्छ एकाउन्ट ओनरसिप एन्ड कन्ट्रोलर भन्ने अप्सन, तपाईहरु यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ दुईवटा अप्सन आइहाल्छ। तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि डिएक्टिभेसन भन्ने अप्सन छ नि, तपाईहरु यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको यहाँ चाहिँ प्रोफाइल हराउँछ। तपाईहरुले यहाँबाट जुन प्रोफाइललाई डिलिट गर्न चाहनुहुन्छ नि आफ्नो फेसबुकको प्रोफाइललाई, त्यो फेसबुक प्रोफाइलको माथि क्लिक गर्नुहोला। म चाहिँ आफ्नो फेसबुक प्रोफाइलको माथि क्लिक गरेँ। क्लिक गरिसकेपछि साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ दुईवटा अप्सन आइहाल्छ। साथीहरू तपाईहरुले आफ्नो फेसबुक आइडी र फेसबुक एकाउन्टलाई पर्मानेन्टली डिलिट गर्न चाहनुहुन्छ भने तपाईहरुले तलको अप्सन छ नि, तलको अप्सनमा क्लिक गर्नुहोला। डिलिट एकाउन्ट भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि तल यहाँ चाहिँ टिक लागिहाल्छ। टिक लागिसकेपछि साथीहरू तपाईहरुले तल कन्टिन्यूको अप्सन छ नि, कन्टिन्यूको अप्सनमा क्लिक गर्नुहोला। कन्टिन्यूको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको फेसबुकको प्रोफाइल हराउँछ यहाँ। तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि स्क्रल गर्दै तल आउनुहोला। तल आइसकेपछि साथीहरू तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ कन्टिन्यूको अप्सन छ नि, कन्टिन्यूको अप्सनमा क्लिक गर्नुहोला। कन्टिन्यूको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि एउटा रिजन चुज गर्नको लागि यहाँ चाहिँ अप्सन आइहाल्छ। साथीहरू तपाईहरुले आफ्नो फेसबुक आइडीलाई किन डिलिट गर्न चाहनुहुन्छ त्यो एउटा यहाँबाट चुज गरिलिनुहोला, कुनै एउटा चुज गरिसकेपछि साथीहरू तपाईहरुले कन्टिन्यूको अप्सन छ नि, कन्टिन्यूको अप्सनमा फेरि क्लिक गर्नुहोला। कन्टिन्यूको अप्सनमा फेरि क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि फेरि यहाँ चाहिँ कन्टिन्यू गर्नको लागि अप्सन आइहाल्छ। तपाईहरुले फेरि यहाँ चाहिँ कन्टिन्यू गरिदिनु होला। फेरि कन्टिन्यू गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि यस पेज खुलेर आइहाल्छ। तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि स्क्रल गर्दै तल आउनुहोला। तल आइसकेपछि साथीहरू तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ कन्टिन्यूको अप्सन छ नि, कन्टिन्यूको अप्सनमा क्लिक गर्नुहोला। कन्टिन्यूको अप्सनमा फेरि क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको फेसबुक आइडी र फेसबुक एकाउन्टको यहाँ चाहिँ पासवर्ड राख्नको लागि अप्सन आइहाल्छ। तपाईहरुले पनि आफ्नो फेसबुक आइडी र फेसबुक एकाउन्टको यहाँ चाहिँ पासवर्ड राख्नुहोला। म चाहिँ राखिरहेको छु आफ्नो फेसबुक एकाउन्टको पासवर्ड। म चाहिँ आफ्नो फेसबुक एकाउन्टको पासवर्ड यहाँ राखिसकेँ। साथीहरू तपाईहरुले पनि आफ्नो फेसबुक आइडी र फेसबुक एकाउन्टको पासवर्ड यहाँ राख्नुहोला। राखिसकेपछि साथीहरू तपाईहरुले तल कन्टिन्यूको अप्सन छ नि, कन्टिन्यूको अप्सनमा फेरि क्लिक गर्नुहोला। कन्टिन्यूको अप्सनमा फेरि क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि डिलिट एकाउन्ट भन्ने अप्सन आइहाल्छ यहाँ। तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि डिलिट एकाउन्ट भन्ने अप्सन छ नि, डिलिट एकाउन्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। डिलिट एकाउन्ट भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको फेसबुक आइडी र फेसबुक एकाउन्ट डिलिट भइहाल्छ। तपाईहरुले पनि आफ्नो फेसबुक आइडी र फेसबुक एकाउन्टलाई डिलिट गरिसकेपछि तपाईहरु 30 दिनसम्म कुनै पनि मोबाइल फोनमा लगइन नगर्नुहोला।
यदि लगइन गर्नुहुन्छ भने तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको फेसबुक एकाउन्ट डिलिट हुँदैन। तपाईहरु डिलिट गरिसकेपछि कुनै पनि मोबाइल फोनमा 30 दिनको भित्रमा लगइन नगर्नुहोला आफ्नो फेसबुक आइडी र फेसबुक एकाउन्टलाई। साथीहरू, तपाईहरुले यसरी नै आफ्नो मोबाइल फोनमा फेसबुक आइडी र फेसबुक एकाउन्टलाई डिलिट गर्न सक्नुहुन्छ पर्मानेन्टली। साथीहरू, तपाईहरुको भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला अनि अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि।